Afternoon, ladies and gentlemen. I am Diksha Khanal, currently studying in Vidyarjan English Secondary School in 10th standard from Kathmandu, Nepal. And I am the host for this Smart Student Talk Show program for this day. Today, I do have the most honorable person who has been erecting for different works and the development of the country, the Ward President of Kageshwari Manohara Municipality, Ward number 6. He is Mr. Prakash Phuyal. Prakash Phuyal is the loyal, hardworking, and the prestigious person. He has done and doing many more improvement in Ward number 6. Now, without any delay, let me welcome our guest, Mr. Prakash Phuyal. Prakash Phuyal sir, हजुरलाई स्वागत छ यस कार्यक्रममा।
धन्यवाद।
It's my honor to present you. आज हामी फिजिकल कन्डिसनमा नभए तापनि यस कार्यक्रमलाई आशादायी र फलपूर्ण बनाउने प्रयास गर्नेछु।
ठिक छ।
तपाईँको बाल्यकाल कसरी बित्यो र तपाईँको सबैभन्दा मेमोरेबल मोमेन्ट त्यस्तो कुनै छ भने भनिदिनुहोस् न।
बाल्यकालको अवस्थामा म काठमाडौँ, नेपालको काठमाडौँ जिल्लाको मुलपानी भन्ने साबिक मुलपानी भन्ने गाविसमा म जन्मेँ, यहीँ हुर्केँ, यहीँकै स्थानीय विद्यालयहरूमा पठन पाठन सुरु भयो।
हजुर।
पढ्दै जाँदा म कलेज नेपाल ल क्याम्पसमा ब्याचलर कानुनमा स्नातकसम्मको डिग्री हासिल गरेँ। त्यसपछि म नेपाल सरकारको सरकारी स्थायी गभर्मेन्ट जबमा जोइन भएँ। त्यसपछि करिब करिब 25-28 वर्षसम्म मैले नेपाल सरकारको जब गरेँ। त्यहाँ गर्दाखेरि पनि जबमै रहँदा पनि विद्यार्थी कालमा पनि र आफ्नै लोकेसनमा पनि राजनीतिक रूपले म सानैदेखि करिब करिब 15, 16, 17 वर्षको उमेरदेखि नै अलिअलि चनाखो थिएँ र त्यति बेलादेखि नै मलाई समाजको शोषण, विभेद, सामाजिक अन्यायको विषयमा अलिकति चिन्ता लाग्थ्यो।
हजुर।
यसको विषयमा मार्क्सवाद, द्वन्द्वात्मक भौतिकवाद नै ठिक छ भन्ने बुझेर मेरा अग्रज दाईहरू पनि हामीलाई स्कुलिङ गर्नुभएको अवस्थामा कम्युनिस्ट पार्टीमा आकर्षित भयो। आज म यही कम्युनिस्ट पार्टीको प्रतिनिधिको हैसियतमा कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्षमा निर्वाचित भएर कार्यरत हुँदै आएको छु।
हजुर, मलाई यसै प्रसङ्गमा केही कुराहरू जोड्न मन लाग्यो। तपाईँ को प्रति एकदमै गर्व गर्नुहुन्छ?
मैले एकदमै गर्व गर्ने एउटा सादा जीवन र उच्च विचार राख्ने आदरणीय नेता, कम्युनिस्ट पार्टीका नेता र पहिलो कम्युनिस्ट प्रधानमन्त्री कमरेड मनमोहन अधिकारी नै हुनुहुन्छ। म उहाँलाई धेरै गर्व गर्छु।
हजुर।
उहाँको सादा जीवन र उच्च विचार, उहाँको निरन्तरता र उहाँको समर्पणलाई म सधैँ सम्मान गर्छु।
हजुर, त्यसै गरी म अर्को प्रश्नतर्फ लाग्न चाहेँ। यदि तपाईँलाई एक दिनको लागि प्रधानमन्त्रीको पद हस्तान्तरण गरियो भने तपाईँले के गर्नुहुन्छ?
होइन, यो इम्पोसिबल कुरा तपाईँले सोध्नुभयो। म बढी एम्बिसियस भनेर म एक दिनमा यो देशलाई उलटपुलट बनाउँछु, छलाङ मार्छु त भन्दै भन्दिनँ।
हजुर।
इम्पोसिबल कुरा हो यो। यो त्यति बेला भेटियो भने म आफ्नो कुर्सीमा बस्छु, शपथ ग्रहण गरौँला र एकैछिनको मैले आत्मकेन्द्रित भएर आत्मसन्तुष्टि ल्याउँला। त्योभन्दा बढी देश र जनताको लागि केही गर्नै सकिँदैन एक दिनमा।
हजुर, त्यसै गरी म अर्को क्वेसनतर्फ लागि, तपाईँको विचारमा यस वर्षको कक्षा 10 को परीक्षा कसरी गरिन्छ होला, जबकि कतिपय विद्यार्थीहरूले पढ्न पाइराखेको छैन भने अनलाइन क्लास पनि खासै इफेक्टिभ भएको पनि छैन?
यो परीक्षा लिनु र नलिनुमा फरक छैन। यस वर्ष विश्व नै आक्रान्त भएको वर्ष हो। यो संसारभरि यो कोरोना नामक कोभिड-19 को भाइरसले सताइरहेको अवस्था, संसारैभरि बन्दाबन्दी भएको अवस्था, हामी पनि यसबाट त अछुत रहन सकेनौँ, झन् पीडित हुँदै गएको छौँ। यस्तो बेलामा परीक्षा लिएर विद्यार्थीलाई परीक्षै नदिकन नम्बरिङ गरेर अपग्रेड गर्नु चाहिँ यो दुराशयपूर्ण कार्य हो मेरो विचारमा। एक वर्ष ढिला हुन्छ, 2 वर्ष ढिला हुन्छ, यसले केही गर्दैन। क्वालिटी अनुसारको काम हामीले गर्न सक्यौँ भने ढिला भए पनि केही हुँदैन यसमा। यस ढिला हुन्छ, एकछिन घुमिन्छ, खोला तर्नुपर्छ, पर्खिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, हजुरलाई कागेश्वरी मनोहराका वडाध्यक्ष बन्न कसले इन्सपायर गर्नुभयो र तपाईँलाई कतिको गाह्रो पर्यो यो पोस्ट हासिल गर्न?
होइन, म राजनीतिक फिल्डमा नभए पनि, म आफ्नो सरकारी जबमा भए पनि मेरो राजनीतिक क्रियाकलापहरू यो वडामा धेरै वर्षदेखि हुँदै आएका थिए। म आफ्नो अरू साथीहरूको जो अगाडि हुनुहुन्थ्यो उहाँहरूको सेकेन्ड म्यान भएर अथवा हेल्पिङ ह्यान्ड भएर काम गरिरहेको थिएँ। पार्टीको लागि, जनताको लागि जे जस्तो गर्न सकिन्छ मेरो आफ्नो तर्फबाट हुँदै गइरहेको थियो। यसकै लागि मैले जुन पार्टीको टिकट पाएँ, त्यसपछि जनताकै माया ममता, पार्टीका साथीहरू र मलाई प्रतिनिधि बनाउनलाई मद्दत गर्ने र मलाई टिकट दिने मेरो पार्टी र मेरा वडावासी मान्यवर दाजुभाइ, साथीभाइ, दिदीबहिनी, बा आमा, काकाहरू सबैको सहयोग रह्यो। त्यसैले म विजयको शिखरमा पुगेँ।
हजुरले आफ्नो कामको समय र पारिवारिक समय कसरी मिलाउने गर्नुहुन्छ?
यसमा चाहिँ यो चाहिँ अहिले तपाईँले गम्भीर खालको कुरा गर्नुभयो। जुन दिन म एपोइन्टमेन्ट पोलिटिक्समा अथवा चाहिँ जहिले मैले क्यान्डिडेट दर्ता गरेँ, त्यसपछि चुनाव प्रचार प्रसारको समय रह्यो, त्यसपछि म विजय भएर यसमा एपोइन्टमेन्ट लिएँ। त्यसपछि आजका दिनसम्म म बिहानदेखि बेलुकासम्म यहीँकै आफ्नो क्षेत्रको, आफ्नो क्षेत्रकारभित्र, त्यहाँभन्दा बाहिर पनि विकासका क्रियाकलाप, सामाजिक कुराहरू, अरू धार्मिक कुराहरू, विभिन्न किसिममा म त्यसमा सम्मिलित भएर आजका दिनसम्म मैले आफ्नो पारिवारिक र घर परिवारलाई कुनै सहयोग समय दिनै सकेको छैन। सधैँभरि मेरो दिउँसोको काम, मैले हिँड्ने काम, आफ्नो कार्यालय समयमा जनताहरूलाई दिने सेवाहरू र बिहान बेलुका यहीँ गाउँ टोलका समस्याहरू, विकासका कामहरू, अरू विकास दिने निकायहरूमा हिँड्दा डुल्दा नै मेरो समय व्यतीत भइरहेको छ।
हजुरको विचारमा चाहिँ पोलिटिक्स, यो जुन राजनीति भनेको छ नि, यो चाहिँ के हो?
यो राजनीति भनेको सामाजिक नीति, धार्मिक नीति, आर्थिक नीति, कूटनीति नीति, यी सबै नीतिको मूल नीति हो राजनीति हो। यी सबै चिजलाई ह्यान्डल गर्ने राजनीति हो। राजनीति मिलेन भने देशको विकास हुँदैन, देशमा अशान्ति रहन्छ, अन्याय हुन्छ, सुशासन हुँदैन। मुख्य कुरा राजनीति नै राम्रो राजनीति हुनु पर्यो। यसैले नै संसारलाई, देशलाई, विश्वलाई र समाजलाई नै यसले सुदृढ बनाउँछ र प्रवर्धन गर्छ भन्ने जस्तो लाग्छ।
आज भोलिको समयमा पोलिटिकल लिडरहरूले धेरै कुराहरू भोग्नु परेका छन्। तपाईँको विचारमा त्यसको कारणहरू चाहिँ के होला र ती कठिनाइहरू नि अझ भनिदिनुहोस् न।
होइन, पोलिटिकल लिडरहरूको यस्तो कठिनाइ छ, हेर्नुहोस्, यो हाम्रो व्यवस्था राजनीतिक प्रणाली नै अलिक त्यस्तै किसिमको छ। यो प्रणालीमा आइसकेपछि चुनाव हुन्छ, जनताको मन जित्नुपर्ने हुन्छ। त्यसको लागि पोलिटिसियनहरूले, उम्मेदवारहरूले समाजमा गएर, त्यो ठाउँमा गएर विभिन्न किसिमको आश्वासन दिनुभएको हुन्छ। आफ्नो मेनिफेस्टो, घोषणापत्रमा पनि त्यस्तै किसिमका कुराहरू तपाईँले मलाई अघि सोध्नु भने एक दिनको प्रधानमन्त्री भएर के गरे, कसैले भनिदिनुहुन्छ होला म उलटपलट गर्छु भनेर, होइन? यस्तै किसिमका आश्वासनहरू पनि दिनुभयो। त्यसले गर्दाखेरि सबै कुराहरू यो देशको साधन स्रोत र पहुँचले तत्काल ती पूर्ति हुने खालका थिएनन्। जनताका मागहरू असम्भव थिए, एकदम धेरै धेरै ठुला ठुला चाहिँ जनताका चाहिँ आकाङ्क्षा, इच्छा आकाङ्क्षाहरू थिए। ती सबैलाई तुरुन्तै जादुको छडी जसरी हामीले कुनै सामान बजारबाट खरिद गरेर ल्याए जस्तो ट्याक्क खरिद गरेर ल्याएर एउटा सोकेसमा सजाए जस्तो किसिमको न यहाँको विकास प्रणाली त्यस्तो हुन सक्थ्यो, न यहाँको आर्थिक प्रणाली त्यस्तो हुन सक्थ्यो, न सामाजिक प्रणाली यस्तो हुन सक्थ्यो। यी सबै चिजलाई परिवर्तन गर्नलाई लामो समय त लाग्ने निश्चित रूपमै हो। किन भन्नुहुन्छ भने अव्यवस्थै अव्यवस्थाले झाँगिएको थियो। हिजो पञ्चायतकालमा त्यस्तै अवस्थाको थियो। त्यसपछि बहुदल आउँदाखेरि पनि त्यसलाई राम्रोसँग सुदृढ हुन सकेन। विकासका कुराहरूमा, अरू भ्रष्टाचारका कुराहरूमा, अरू सामाजिक कुराहरूमा, अरू न्यायालयका क्षेत्रहरूमा, प्रशासनका कुराहरूमा र समुच्च देशकै सुशासनको विषयमा अन्योलमै थियो। यी सबै चेन्ज कुराहरूलाई परिवर्तन गर्नलाई समय लाग्छ। हेर्दै जाउँ, हामी कोसिस गर्छौँ। अब जनताहरू पनि अलि शिक्षित भएर आउनुभएको छ, त्यसले पनि सहयोग गर्छ। विशेष गरी यी सबै चिजहरूलाई सहयोग गर्नलाई समुदायमा रहेको जनताकै सहयोग चाहिन्छ। यदि जनताहरूको सहयोग भएन भने विकास हुन्छ। यी सबै मैले भनेका चिजहरू कुनै पनि हुँदैन।
तपाईँको आमा बुबाको पोलिटिक्समा कस्तो धारणा थियो? उहाँहरूले के सोच्नुहुन्थ्यो पोलिटिक्स भनेर?
यस्तो थियो, मेरो बुवा त अहिले हुनुहुन्न। मेरो बुवा तत्कालीन पञ्चायतकालमा पनि मुलपानी पञ्चायतको गाउँ पञ्चायतको प्रधान पञ्च हुनुहुन्थ्यो। उहाँले आफ्नो प्रधान पञ्च चलाउने जुन कार्यकाल थियो त्यो कार्यकालमा पनि सकेसम्म यहाँको साधन स्रोतले आफूले कसैको गरिबको जनताको के उद्धार हुन्छ भने के गरिदिनुपर्छ भने गरिदिनुपर्छ भन्ने एउटा मनोभावना राखेर काम गर्नुभएको रहेछ। त्यसको रिफ्लेक्सन मलाई आउँदो यो गएको चुनावमा पनि मेरो पिताजीले गरेको क्रियाकलापको रिफ्लेक्सन यो चुनावमा पनि मलाई प्रभावित भयो, जसले गर्दाखेरि मलाई सहयोग पुग्यो। त्यसकारण आमा त मेरो गृहिणी हुनुहुन्थ्यो, उहाँलाई राजनीतिमा कुनै चासो के केही थिएन। यति थियो कि यो समाज एकदम महत्त्वाकाङ्क्षी छ, तैँले जति गरे पनि जनताले चित्त बुझाउँदैनन्, जति गरे पनि यो कुरा बुवाले पनि एक्सपिरियन्स गरेकै हो, अनुभव गरेकै हो। त्यसकारण यो प्रत्यक्ष पोलिटिक्समा त नआइज भन्नुभएको थियो आमाले पनि मलाई। र अरू छोराछोरीहरू पनि त्यस्तो पोलिटिक्समा चाहिँ भनौँ न अब समर्थन हो, आफ्नो पेसामा, पढाइमा, अध्ययनमा मेरो घर परिवार पनि त्यसै आफ्नो काममा लागेका छन्। सक्रिय पोलिटिक्समा म मात्रै छु।
हजुर, मान्छेहरू पोलिटिक्स भनेपछि झन् पछि हट्ने यस्तो हुन्छ नि, अब कसैको मुखबाट नि म पोलिटिक्समा जान्छु भनेर कसैको सोच हुन्न, त्यस्तो मान्छेहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
पोलिटिक्स केही होइन, यो पोलिटिक्स राजनीति बेकार हो भन्ने मैले अघि नै भने नि, यो देशमा राजनीति नमिलेको कारणले यो यत्रो वर्ष माओवादी आन्दोलन चल्यो नि, कयौँ सपुतहरूले चाहिँ ज्यान गुमाए नि, राजनीति नमिलेको कारणै त हो नि। आखिर राजनीति मिल्यो, राजनीति मिलेर आएपछि त अहिले शान्तै भयो नि। त्यसकारण चाहिँ मैले भनिसकेँ, हेर्नुहोस्, आर्थिक नीति पनि त्यही हो, सामाजिक नीति, आर्थिक नीति, कूटनीतिक नीति, धार्मिक नीति, यी सबै नीतिको एउटा मूल नीति चाहिँ राजनीति हो। यो कुरा मिलेन भने देश चल्दैन, संसार चल्दैन, समुदाय चल्दैन, एउटा टोल चल्दैन। राजनीतिको लागि कत्रो टोल टोलमा झगडा तपाईँले आजै सुन्नुभएको छ। राजनीतिको कारणले कति ठाउँमा मारापिट, कति गाउँ पार्टीको चाहिँ अध्यक्षको हत्या भयो भन्ने कुरा छ राजनीति नमिलेको कारणले। त्यसकारण हरेक नागरिकले राजनीतिमा चासो दिनुपर्छ, शिक्षित नागरिकले राजनीतिमा चासो दिनुपर्छ। तर राजनीतिमा सक्रियता नदेखाए पनि पेसा बेगरको, आफ्नो पेसालाई छोडेर पेसा बेगरको राजनीति चाहिँ अब काम लाग्दैन। त्यो निश्चित रूपमा हुन्छ। मान्छे हो, उसको स्वभाव हो, उसको जिब्रो मिठो खानु खोज्छ, उसको शरीरले राम्रो लाउनु खोज्छ, त्यसकारण उसले त्यस कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ। त्यसकारण चाहिँ अलिकति नेपालमा चाहिँ यो राजनीति गर्ने फटाले गर्ने हो भन्ने कुरा गर्छन् नि, यो नबुझेर अशिक्षितहरूले गर्ने हो। राजनीति मिल्न भने त संसार चल्दै चल्दैन।
हजुर, यस कागेश्वरी मनोहराको वडाध्यक्ष भएको नाताले मैले सोध्न चाहेँ, यस क्षेत्रमा कोभिड-19बाट जोगिन के कस्ता सावधानी अपनाइराखिएको छ, जबकि विभिन्न कन्स्ट्रक्सनहरू भइरहेको छ, बाटो निर्माणहरू भइरहेको छ?
जब नेपाल सरकारले कोभिड-19लाई चाहिँ कन्ट्रोल गर्नको लागि गत चैत्र 11 गतेदेखि नेपालमा लकडाउन बन्दाबन्दीको अवस्था सिर्जना गर्यो, त्यस बेलादेखि नै हामी यस विषयमा एकदम ध्यानपूर्वक यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने विषयमा सँगै हाम्रो नगरपालिका लाग्यो। वडा नम्बर 6 मा रहेको प्राथमिक स्वास्थ्य केन्द्र अहिले नगर अस्पतालमा छ, जहाँ जुन भवनमा हामीले कोभिड-19को विषयमा पहिलोचोटि काठमाडौँको कागेश्वरी मनोहराको वडा नम्बर 9 को सन सिटी भन्ने अपार्टमेन्टमा एकजनालाई कोभिडको चाहिँ पोजिटिभ देखियो। त्यसपछि हामीले वैशाख 11 गतेदेखि हप्ताको दुईचोटि PCR टेस्टको सुरु गऱ्यौँ। यस नगरपालिका बाहेक अरू नगरपालिका विभिन्न ठाउँबाट जताततैबाट त्यहाँ टेस्ट गर्न आउनुभएको जनसमुदायलाई हामीले धेरै बेर पर्खेर, धेरै टाइम लगाएर, यहाँको जनशक्ति पुरै प्रयोग गरेर हामीले PCR हप्ताको दुईचोटि टेस्ट गरेर स्वाब सङ्कलन गरेर तपाईँको टेकु राष्ट्रिय प्रयोगशालामा पठायौँ। त्यहाँबाट आजका दिनसम्म पनि हामीलाई सहयोग भइदिइरहेको थियो। हामीले करिब करिब 5800 जनाभन्दा बढीको चाहिँ स्वाब सङ्कलन गऱ्यौँ गएको शुक्रबारसम्म। सबैलाई अनि कतिपय साथीहरूलाई चैतदेखि नै विदेशबाट आउने साथीहरूलाई हाम्रो हस्पिटलमा 20, 30, 40, 50 बेडको चाहिँ क्वारेन्टाइन थियो, त्यसमा राख्यौँ। अनि उहाँहरूलाई क्वारेन्टाइनमा राखेर जाँचेर मात्रै उहाँहरूलाई विदेशबाट आउनेलाई घर घर टोल टोलमा पठायौँ। र पछिल्लो समयमा चाहिँ फेरि अब क्वारेन्टाइन घरमै बस्ने र आइसोलेसनलाई आइसोलेटेड मात्रै गर्ने हस्पिटलमा भन्ने हामीले निर्णय गऱ्यौँ। र पोजिटिभ आएका साथीहरू जो घरमा होम आइसोलेसनमा राम्रोसित व्यवस्थित साथ बस्न सक्नुहुन्न, उहाँहरूलाई अप्ठ्यारो छ भने आजका दिनसम्म पनि हामीले 15, 16, 20 जना मान्छे खाना दिएर, खाजा खाना दिएर सम्मान साथ व्यवस्थित साथ हामीसित भएको साधन स्रोतलाई प्रयोग गरेर हामीसित भएका चारवटा एम्बुलेन्स, तिनवटा एम्बुलेन्सले बिरामीलाई बोक्नुहुन्छ, एउटा डेडिकेटेड कोरोना डेडिकेटेड एम्बुलेन्स छ, हामी कोरोनाका बिरामीलाई मात्र त्यसले ओसार पसार गर्छ, त्यसले लानु ल्याउनु गर्छ। यस विषयमा हाम्रो कागेश्वरी नगरपालिका सँगै हाम्रो नगर प्रमुखज्यूको यसलाई हामीले जसरी सुदृढ गर्नुपर्छ, जनतालाई सुविधा दिनुपर्छ भनेर काठमाडौँ जिल्लामा भएका कुनै पनि नगरपालिकामा यो पहिलो नै होला जस्तो लाग्छ। यदि बाहिरबाट हेर्दाखेरि हामी नेपाल सरकारले जहिले अब हामी मूल्य शुल्क लिएर मात्र गर्ने भनेपछि हामीलाई राष्ट्रिय प्रयोगशाला टेकुले अब नपठाउन स्वाब भनेपछि हामीले आज रोकेको हो। अब यो दसैँको बिदापछि हामी यसमा छलफल गर्दैछौँ। हामीलाई फेरि PCR test गरिदिने कुनै आश्वासन आयो भने हामी फेरि स्वाब सङ्कलन गर्छौँ। यसको लागि चाहिने भिडियम, यसको लागि चाहिने PPE, यसको लागि जनशक्ति सबै हाम्रो नगरपालिकाले बेहोर्छ र आइसोलेसनमा बस्ने बिरामीहरूलाई पनि हामी खाने, बस्ने र अरू सबै व्यवस्था गर्छ र एम्बुलेन्सको पनि सुविधा अहिलेसम्म गर्दै आएको छ। यो नगरपालिका नै होला पहिलो यसरी कोरोना 19 का विषयमा टेस्ट गर्ने, आइसोलेसन गर्ने, क्वारेन्टाइनमा राख्ने र एम्बुलेन्स सेवा सञ्चालन गर्ने, निःशुल्क एम्बुलेन्स सेवा सञ्चालन गऱ्यौँ। हामी नै होला, सायद तपाईँहरूले अरू अरू नगरपालिकामा बुझ्दा पनि थाहा हुन्छ। आजका दिनसम्म हामी यसै गरी बिरामी आइसोलेसनमा भर्खरै पनि राख्दैछौँ। अहिले पनि 18-20 जना हुनुहुन्छ यही। र त्यसपछि हामीले नेपाल सरकारले रिकग्नाइज गरेको स्वास्थ्य मन्त्रालयले पहिला ल्यायो। त्यसपछि एन्टाजिन भन्ने एउटा प्रविधि, जुन चाहिँ पोजिटिभको टेस्ट गर्ने प्रविधि 2000 रुपियाँमा हामीले किन्नुपर्छ। त्यसलाई किनेर हामीले त्यो पनि 15-20 मिनटमा आधा घन्टामा टेस्ट हुने नेगेटिभ पोजिटिभ दिने गरिरहेका छौँ। यद्यपि त्यो PCR होइन, कतिपय संस्थाहरूले चाहिँ ब्याङ्कले, यातायातले, प्रहरीले यो PCR होइन भनेर चाहिँ स्वीकृति दिनुभएको छैन। त्यसमा चाहिँ हामीलाई अलिक दुःख लागेको छ कि नेपाल सरकारले त्यसलाई पनि PCR सरै स्वीकृति दिनु पर्यो, होइन भने त्यो बन्द गर्नु पर्यो भनेर आजै पनि हाम्रो मेयर साहबले त्यहाँ गर्नुभएको छ, आफूले लेख्नु भएको छ, स्ट्याटस लेख्नु भएको छ। यसै गरी हाम्रो कोरोना सम्बन्धीमा हामी टोल टोलमा, बस्ती बस्तीमा हेरविचार गरेर सबै साथीहरूलाई होसियारी बन्नुहोस् भनेर हाम्रो हस्पिटलमा कोरोना उपचारको पद्धति अपनाइरहेका छौँ।
तपाईँले वडाध्यक्ष हुनुभन्दा अगाडि र भइसक्नु भएपछि के डिफरेन्स पाउनुभयो, जुन सम्मानदेखि लिएर?
सम्मान त भइहाल्छ, हरेक साथीभाइहरूसित, हरेक समुदायमा बा आमासित दाजुभाइहरूले चिनिहाल्नुहुन्छ, उहाँहरूले पनि सम्मान गर्नुहुन्छ।
हजुर
उहाँहरूलाई म पनि उत्तिकै सम्मान गर्छु। उहाँहरूको सम्मान मात्रै होइन, म यही गाउँ, यही टोल, यही बस्तीमा हुर्केको भाइ छोरा केटा त हो, नौलो मान्छे होइन।
हजुर हजुर
त्यस्तो सम्मानकै लागि चाहिँ उम्मेदवारी दिएको होइन र आज सम्मानकै लागि यो अध्यक्ष भएको पनि होइन।
हजुर
म त केही गर्न सक्छु कि यो गाउँलाई, यो टोललाई के गर्नुपर्छ, यो वडालाई के गर्नुपर्छ, यो नगरपालिकामा हामीले के गर्नुपर्छ, हामी जस्तो राजनीति बुझेको मान्छेले के गर्नुपर्छ भनेर लागेको हुँ। त्यही लागेकोमा म आजका दिनसम्म नियत सफा राखेर आफूलाई प्राप्त भएको जिम्मेवारीलाई म दिनौँ चाहिँ एउटा जनताहरूलाई एउटा सेवा प्रवाहमा लागिरहेको छु। विकासका काममा सकेको, आफूले भेटेको साधन स्रोत कहाँबाट पाइन्छ खोज्दै कहाँ के गर्न सकिन्छ भनेर लागिरहेकै छु। तथापि 20औं वर्षदेखि अल्मलिरहेको धेरै ठाउँमा कति अव्यवस्था छन्, सडकका अव्यवस्था छन्, खानेपानीका अव्यवस्था छन्, कति सार्वजनिक जग्गाहरू पार्कका अवस्था छन्।
हजुर
यी सबैहरू एकैचोटि गर्न सकिने, यसको लागि पनि हामी क्रमशः हाम्रो प्लानिङमा राखेर के कसरी गर्न सकिन्छ भनेर योजनाबद्ध तरिकाले हामी अघि बढिरहेका छौँ।
हजुर सर, तपाईँ यस ओडाको ओडाध्यक्ष भइसक्नु भएपछि गर्नुभएको केही एक्सपिरियन्सहरू केही सेयर गरिदिनुहोस् न हामीलाई।
एक्सपिरियन्स त हरेक समुदायमा सडक बनाउँदाखेरि, विकासका काम गर्न जाँदाखेरि विभिन्न किसिमका झन्झटहरू, सडकहरू विस्तार गर्दाखेरि परेका झन्झटहरू, जनसमुदायसित रिक्वेस्ट गर्नुपर्दा, अनुरोध गर्दा परेका झन्झटहरू, अरू कति सेवा प्रवाहमा गैर कानुनी रूपमा गर्नुपर्ने सेवा प्रवाहको विषयमा परेका झन्झटहरू र जनतालाई, पब्लिकलाई हामीले कन्भिन्स गर्दा गर्नु परेका झन्झटहरू त छँदैछन्। यद्यपि म तिनलाई झन्झट मान्दिनँ, ती चाहिँ मेरो लागि चुनौती हुन्, च्यालेन्जै हुन्। मैले यी सबै कामहरू समाप्त गर्नैपर्छ।
हजुर,
कतिपय सामाजिक न्याय दिनुपर्ने कुरा हुन्छन्, कति विकासका कुराहरू हुन्छन्, कति आर्थिक क्रियाकलापका कुराहरू हुन्छन्, समाजमा सबै चिजहरू पर्छन्। यी सबैलाई चाहिँ हामीले चाहिँ फेस गरेरै जानुपर्छ।
पोलिटिकल लिडरको लागि के के रिक्वायरमेन्ट चाहिन्छ र पोलिटिक्स पढ्ने स्टुडेन्टलाई के कस्तो फेसिलिटिज दिनुपर्छ भन्ने तपाईँको आशा छ?
एउटा दुई थरी कुरा छ। जो राजनीति गरेर म जनताको सेवा गर्न छु भन्ने मान्छेले फेसिलिटीको आशय गर्नु हुँदैन, फेसिलिटीको सुविधाको कुरा, अरू आर्थिक सुविधाको उसो कुरा आशय गर्नु हुँदैन। उसले सुविधा चाहिँ के को लागि पाउनुपर्छ भने विकासका क्रियाकलाप गर्दाखेरि, सामाजिक न्यायका क्रियाकलाप गर्दाखेरि चाहिँ उसले सुविधा पाउनुपर्छ, जनताले उसलाई सपोर्ट गर्नुपर्छ।
हजुर,
त्यो एउटा जनमतको सुविधा चाहिँ उसले पाउनुपर्छ जस्तो लाग्छ मलाई। र अर्को कुरा चाहिँ पोलिटिकल लिडर हुनलाई चाहिँ के गर्नुपर्छ भने इमान्दारिता चाहिँ हुनैपर्छ। इमान्दारिता भएन भने त्यो पोलिटिसियन धेरै बेर टिक्दैन। त्यसकारण बालुवाको घरमा, बालुवामा घर बनाएपछि बालुवाको घर जस्तै हुन्छ। अब त्यसले धेरै रूपमा चाहिँ दीर्घकालसम्म आफ्नो अक्षुण्ण छविलाई अक्षुण्ण राख्न सक्दैन। जो इमान्दार छ, जो भलाद्मी छ, त्यो जनताको सेवामा निरन्तर लागिरहन्छ, समर्पित भइरहन्छ, त्यही नै पोलिटिसियन हुन जरुरी छ।
यदि तपाईँले करप्सन र क्राइम गरेको देख्नुभयो भने तपाईँले के एक्सन लिनुहुन्छ त्यसमा?
मैले एक्सन लिएको, मैले करप्सन र चाहिँ क्राइम गर्ने कुरा गर्नु भन्नुभएको हो कि राज्यले भन्नुभएको अथवा कुनै व्यक्तिले भन्नुभएको?
होइन, कुनै व्यक्तिले करप्सन र क्राइम गरेको बेला तपाईँले भेटाउनु भयो भने अथवा देख्नुभयो भने तपाईँ के कस्तो काम गर्नुहुन्छ?
त्यस्तो अवस्थामा त मैले सामाजिक क्रियाकलापमा त्यस्ता गरेको देखिएमा क्राइमको अवस्था हेरेर कतिलाई चाहिँ हामीले यहीँ टोल बिचमा चाहिँ क्षमा माग्ने, एक्सक्युज गराउने ती क्रियाकलाप छँदैछन्। नभए त कानुनले तोकेको कानुन बमोजिमको चाहिँ कारवाही उसलाई हुनैपर्छ नि। कानुनलाई हातमा लिएर हामीले कानुनलाई छोडेर कानुनभन्दा बाहिर गएर कानुनलाई क्रस गरेर यसो गर्ने भनेर क्षम्य हुन्छ र हुँदैन नि, हामीले भनेर हुन्छ र हुँदैन नि त्यो कुरा त।
सर, हजुरको लाइफको सबैभन्दा मेमोरेबल मुमेन्ट्स तपाईँले यो पोस्ट पाउनु भएपछि कुनै छ?
त्यस्तो सबै मेरो लागि यस्तो मैले एक्स्ट्रा मेमोरियल चाहिँ के गरेकै छैन। यो अहिले मेरो जुन दैनिकी छ नि, यही नै मेमोरियल जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
म बिहानदेखि बेलुकासम्म नै यही समुदायमा यही जिम्मेवारीमा लागिरहेको छु। मेरो लागि चाहिँ भोलि म यो पदमा हुँदा नहुँला यो अवस्था र मैले आफ्नो तनमन वचनले नै भनौँ न मेरो मनदेखि नै कसरी के गर्न सकिन्छ भनेर जनताकै क्रियाकलापमा व्यक्तिगतदेखि लिएर समुदायसम्मको काममा चाहिँ तल्लीन भएको कारणले यिनै कुराहरू चाहिँ मेरो लागि चाहिँ सधैँभरि मेमोरियल हुन्छ, रहिरहन्छ।
अब हजुरहरूले अहिले जुन प्रोजेक्टहरू त गरिरहनु भएको छ, अझै के के गर्ने प्रोजेक्टहरू प्रिपेयर गर्दै हुनुहुन्छ तपाईँहरूले?
ए, प्रोजेक्ट त धेरै छन् नि, कहिल्यै सकिँदैन यो। यो समाज रहन्जेलसम्म प्रोजेक्ट सकिँदैन, अपराध सकिँदैन, अन्याय सकिँदैन, सधैँभरि भइरहन्छ।
हजुर।
जहाँ यो समाज विस्तार भइरहन्छ त्यहाँ यी सबै चिजहरू भइरहन्छन्। यी सबै चिज सङ्घर्ष स्ट्रगल गरेर जानुपर्छ। अब हामी भर्खरै भर्खरै सडकको ठुला ठुला सडकहरू, सानातिना सडकहरू करिब करिब हामी 80-90% पक्की सडक बनाउने प्रोसेसमा छौँ। त्यसपछि हामी कहाँ खानेपानीको, स्वच्छ खानेपानीको आवश्यकता छ। त्यसपछि सरसफाइ, ग्रिनरी, अरू धेरै धेरै कुराहरू छन्, अरू धेरै काम बाँकी छ हाम्राहरू गर्ने यी प्लानिङ विषयमा।
हजुर।
तर बिस्तार बिस्तार गर्दै गयो भने, यही प्रोसेसले गयो भने यी सबैहरू सबै पुरा हुन्छन्। यसको लागि मैले तपाईँलाई भने समर्थन जनताकै चाहिन्छ भने।
एजुकेसन र पोलिटिकलको इन्टर रिलेसनसिपको बारेमा आफ्नो भनाइहरू राख्नुहोस् न।
ए, शिक्षा र राजनीति भनेको त शिक्षा बिनाको राजनीति, शिक्षा बिनाको प्लानिङ, शिक्षा बिनाको यो संसारमा शिक्षा त झन् एउटा मोटिभ चिजै भइसक्यो त। शिक्षा नभइकन म राजनीति गर्छु भनेर आएर हुन्छ नबुझेको मान्छेले, नपढिकन त्यसै हाम्रो यहाँ उखान छ क्या, एउटा नपढी सुब्बा भन्छ नि यहाँ। जो मान्छेले समाजमा केही बुझेको हुँदैन, उसले न्युज मिडिया हेर्दैन, उसले चाहिँ कमसेकम भनौँ न सामान्य स्तरको शिक्षा हासिल गरेको छैन, त्यही मान्छे समाजमा ठुला कुरा गर्छ। त्यसले गर्दाखेरि यो राजनीतिलाई पनि अलिक धमिलो बनाएको छ। अर्को कुरा, बुझेको पढेको र शिक्षित मान्छेले राजनीति विषयमा यो राजनीति यस्तो हुन्छ भनेर अझ समाजमा यिनै कुराहरूको चाहिँ कुनै पार्टीको चाहिँ पक्ष नलिएर, आफूले बोकेको पार्टीको पक्ष नलिएर एकदम इमान्दार भएर भन्नुपर्ने देखिन्छ। त्यसकारण चाहिँ शिक्षा एकदम अतुलनीय चिज हो। यो एकदम आवश्यकता छ समाजको लागि र राजनीतिको लागि, समुदायको लागि, हरेक चिजको लागि। पहिलो खुड्किलो नै शिक्षा हो। शिक्षा नभइकन केही पनि हुँदैन। जो मान्छेले पढ्दै पढेको छैन, जसले बुझेकै छैन, त्यो मान्छेबाट के आशा गर्न सकिन्छ? त्यसकारण सर्फेसका कुरा गरेर मात्र केही हुनेवाला छैन। पण शिक्षा र राजनीतिमा त एकदम एकाअर्काका परिपूरकै हुन् नि। र शिक्षित व्यक्ति पनि राजनीतिमा चासो दिनुपर्छ। मैले अघि नै भनिसकेँ, राजनीति बिग्रियो भने देश बन्दैन, समुदाय बन्दैन, समाज बिग्रिँदैन।
हजुर, एकदम।
त्यसकारण
यसैबाट कायेश्वरी मनोहरामा धेरै स्कुलहरू छन् तर स्टुडेन्ट्स कम छन्। यो त सर्भिस भन्दा नि बिजनेस जस्तो भएन र एउटा पाइले पछि स्कुलहरू बनेको छ।
होइन, यो त अब यस्तो छ नि त, विद्यार्थी कम त कुरै भएन नि। तपाईँ सामुदायिक स्कुलहरू 16वटा छन्, एक दुईवटा चाहिँ अलिकति धेरै दुर्गम ठाउँमा चाहिँ प्राइमेरी स्कुलहरूमा चाहिँ विद्यार्थी कम हो। अन्त त एकदम धेरै सङ्ख्यामा चाहिँ यही नम्बरमा छ नि विद्यार्थी कमको त कुरै भएन नि। विद्यार्थी कम त छँदै छैन। अरू संस्थागत विद्यालयहरू चाहिँ आफ्नो हिसाबले आफ्नो चाहिँ टार्गेटले उहाँहरूले चाहिँ स्कुल चाहिँ खोल्नु भएको छ। त्यसलाई पनि कसरी कम भन्ने? र जनघनत्व पनि अत्यधिक रूपमा बढ्दै गइरहेको छ कायेश्वरी मनोहरामा, तपाईँले हेर्दा पनि थाहा हुन्छ होइन। त्यस्तो स्कुल बढी छन्, विद्यार्थी कम छन् भन्ने कुरा चाहिँ मैले तपाईँले कसरी थाहा पाउनु, म चाहिँ मान्ने तयार छैन।
पाइले पछि एउटा स्कुल छ भने त्यसको केही वर्षमै अर्को विद्यालयहरू त्यही बनाइरहेको छ। सरकारले नि यसमा चाहिँ पर्मिसन किन दिनुभएको छ?
अहिले यस्तो छ, हामीले दिएका छैनौँ, अहिले यसको डिस्टेन्स हेरेर दिएका छौँ होइन। अब यो हामी पढाउँछौँ, हामी लेखाउँछौँ भनेर चाहिँ अब चाहिँ आइसकेपछि दिनु पनि पर्ने हुन्छ, सजिलो पनि हुन्छ, अलिक इजी एक्सेस पनि हुन्छ स्टुडेन्टलाई त्यो विद्यालयसम्म पुग्ने होइन। अनि अलि अर्को कुरा कम्पिटिसन पनि हुन्छ।
र कसैको एकल बाउदले पनि हुँदैन। त्यसले गर्दाखेरि स्कुलै खोल्न नदिने भन्ने कुरो होइन। यद्यपि त्यसका चाहिँ आफ्नै मूल्य मान्यता शर्तहरू छन् होइन, तिनीहरू हामीले पालना गरेकै छौँ। शर्तभन्दा बाहिर गएर त्यो स्कुललाई स्वीकृति दिएको अवस्था चाहिँ छैन।
राजनीति क्षेत्र भन्दा पनि यो इन्टरटेनमेन्टको बारेमा चाहिँ कतिको रुचि छ?
संसारमा इन्टरटेनमेन्ट नचाहने के हुन्छ, को हुन्छ? पशुले पनि इन्टरटेनमेन्ट चाहन्छ। तपाईँ छोडिदिनु न, दाम्लो बाँधिरहेको पशुलाई ऊ कसरी उफ्रिन्छ, चौरमा गएर कसरी फुल्छ, कसरी नाच्छ होइन। यो संसारमा इन्टरटेनमेन्ट नचाहने त हुँदै हुँदैन जीवन प्राणीले। एउटा झिङ्गाले, साना किराहरूले पनि, एउटा चराचुरुङ्गीले पनि इन्टरटेनमेन्ट चाहन्छन्, कराउँछन्। यो नचाहने हुँदैन। त्यहाँमाथि म त मानिस परेँ होइन। राजनीति त्यो पनि चाहिन्छ, समय समय मान्छेले इन्टरटेनमेन्ट पनि चाहिन्छ, नचाहिने कुरो होइन। यो हुँदा हुँदै पनि अहिले त हामीले इन्टरटेनमेन्टको चाहिँ लागि त सोध्नै सकेका छैनौँ। कुनै बेला टाइम, कुनै बेला तपाईँको सुरु हुन्छ भोलिदेखि बडा दसैँ, 3 दिनको विषयमा बिचमा पनि हामीले कतिपय साथीभाइसित भेटघाट, दाजुभाइहरूसित भेटघाट, समुदायमा भेटौँ न, कति टाइम अहिले हुन्छ, एक आध घन्टा चिया खाउँ न, कुरा गरौँ न भन्ने साथीहरूले इन्भाइट गरिसक्नु भएको छ। उहाँहरूलाई पनि यो अवस्थामा टाढा टाढाबाट आउनु भएको छ, हामीले टाइम दिनुपर्ने हुन्छ। यदि दिन सकिएन भने भोलि हामी नै आलोचित हुन्छौँ। त्यसकारण चाहिँ हाम्रा यसमा छुट्टै बाध्यताहरू छन् जनप्रतिनिधिहरूको। यदि जनताप्रति उत्तरदायी हुने हो भने है, अनि अनुत्तरदायी जनप्रतिनिधिले सबै गर्नुपर्छ भन्ने छैन, यो त उहाँहरूको आफ्नो इच्छा हुन्छ होइन। जनताप्रति जिम्मेवारी र उत्तरदायी हुने जनप्रतिनिधिहरूले मैले भनेका कुराहरू यी सबै निशर्त रूपमा चाहिँ लागू हुन्छन् सबै जनप्रतिनिधिमा।
सर, हाम्रो निर्धारित समय भनी सकिन लागेको छ र त्यसै गरी मलाई अन्तिममा एउटा प्रश्न राख्न मन लाग्यो। अहिले आउँदै गरेको नेपालीहरूको महान चाड विजयादशमीकै प्रसङ्गमा सोध्न मन लागेको प्रश्न, हजुरको बाल्यकालको दसैँ चाहिँ कसरी बितेको थियो, छोटकरीमा बताइदिनुहोस् न।
बाल्यकालको दसैँ त धेरै रमाइलो थियो। हेर्नुहोस्, त्यति बेलाको समाज विकसित भइसकेका थिएन, नयाँ नयाँ कुराहरू, यस्तो ल्यापटप, यस्तो मोबाइल, यस्ता चाहिँ यो चाहिँ दूरदर्शनका कुराहरू केही पनि थिएनन्। हामी पिङ खेलेर, गुच्चा खेलेर, तपाईँको चाहिँ तास, सामान्य तास खेलेर, अनि घरमै बसेर घरमा भएका खानेकुराहरू खाएर, टिका लगाएर नै रमाइलोसित भन्थ्यौँ। त्यति बेला छुट्टै किसिमको चाहिँ एउटा नेचुरल किसिमको इन्जोय थियो। अहिले त सबैजना घरमा 5जना छन् भने 5जनाको हातमा मोबाइल, सबै अनलाइनमा बसेर व्यस्त हुन्छन्, सुनसान हुन्छ। यसले नि भोलि केही नराम्रो किसिमको चाहिँ केही अप्ठ्यारो ल्याउँछ कि, यसमा सोध्नुपर्ने अवस्था छ। हुन त अब यसलाई कसले चाहिँ अहिले न राज्यले सक्छ न हामीले सक्छौँ, कसैले पनि यसलाई कन्ट्रोल गर्न सक्ने अवस्था छैन। मेरो अवस्था त्यस्तो थियो। अब आजको अवस्था त अब हिजो अस्ति पनि हाम्रो उमेर एज गइसकेपछि अलि यस्तै हो, दसैँ भन्ने चाडपर्व यस्तै हो, हामीभन्दा साना बाल बच्चाहरूलाई चाहिँ रमाइलो हुन्छ भन्ने कुराको महसुस हुने। अब अहिले त हामीले दसैँको विषयमा मैले आफ्नो घरमा भोलिको विषयमा के गरेँ, भोलिदेखि त पूर्ण दसैँ सुरु हुन्छ भनेर सोधपुछ गर्न र हेरविचार गर्न केही पाएकै छैन। म तपाईँको टाइममा अहिले म घुमेको थिएँ, ठ्याक्क 15-20 मिनटपछि यहाँ आएर म तपाईँको लागि तयारी गरेँ। अब यो ल भन्नुहोस्। अब
अहिले यस ओडामा पनि बाटो सो सर, हामी आज भने कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। Thank you so much sir, हजुरको प्रिसियस टाइम दिनुभएकोमा। म त हजुरबाट धेरै नै इन्सपायर भएँ। आशा छ भ्युवर्सहरू पनि एकदमै प्रेरित हुनुहुनेछ। वान्स अगेन मेरो तर्फबाट साथै हाम्रो स्मार्ट स्टुडेन्ट टिमको तर्फबाट thank you so much हजुरको प्रिसियस टाइम दिनुभएकोमा। साथै भ्युवर्सहरूलाई यदि कुनै फिडब्याक दिन मन लागेको छ भने हामी सोसियल मिडियामा पनि एभाइलेबल छौँ। हजुरहरूलाई यस कार्यक्रममा भाग लिन मन लागेमा स्मार्ट स्टुडेन्ट सर्च गरेर म्यासेज गर्न सक्नुहुनेछ। We are always open for feedbacks and comments. र यसै गरी नेपालीहरूको महान चाड विजयादशमी र दीपावलीको शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी म दीक्षा खनाल, विद्या स्कुलकी छात्र, यहाँबाट बिदा हुन चाहन्छु। आजको लागि यति नै। धन्यवाद। हस्त नमस्ते।